नमस्कार दर्शकवृन्द, उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 5 श्रीपुरमा रहेको मयुरवनमा धमिराको देवललाई सामुदायिक वनहरूले संरक्षण गरिरहेको छ। जंगलमा हुने धमिरालाई संरक्षण गर्नु पछाडिको रहस्य के छ? किन सरस्वती सामुदायिक वनले संरक्षण गरिरहेको छ? प्राकृतिक प्रेमी सामुदायिक वनका सदस्य केशव थुलुङको कुरा सुनौ है त।
यो अहिले मयुरवनमा चाहिँ यो धमिरा दिनदिनै फेरि बढ्दैछ, फेरि अनि घट्दैछ होइन, फेरि बढ्दैछ घट्दैछ। यो तपाईँले यस्तो मजाले यो संरक्षण पनि गरिराख्नु भएको छ होइन।
हजुर, संरक्षण गरिरहेको। हजुर
यो चाहिँ खास चाहिँ यसको यो गर्नुपर्ने चाहिँ खास यसको पछाडि के छ त, यो अलिकति थोरै बताइदिनुहोस् न।
हजुर, यो धमिरासँग धेरै कुराहरू जोडिएको छ क्या। एउटा प्रकृति, एउटा संस्कृति जोडिएको छ क्या।
हजुर।
प्रकृतिमा चाहिँ जहाँ धमिराहरू हुन्छन् त्यहाँ चाहिँ उर्वरता हुन्छ भन्छ। धमिरा र मौरी र गणेउला मासियो भने उहिले पुर्खाहरूले चाहिँ जहाँ मौरी मासियो, जहाँ धमिरा मासियो, जहाँनिर गणेउला मासियो भने चाहिँ त्यहाँको उर्वरता सकियो। त्यहाँबाट उहिले मान्छेहरू चाहिँ बसाइ नै सर्थे अरे, किनभने त्यो बेला त मुख्य कुरा त कृषि हुन्थ्यो। कृषि उर्वरताको प्रतीक एउटा धमिरा। र अर्को कुरो चाहिँ हिन्दुइज्ममा चाहिँ ऋषि वाल्मीकिसँग जोडिन्छ क्या यो। ऋषि वाल्मीकिले तपस्या गर्दाखेरि चाहिँ यो वाल्मीकि यो धमिराले पुरेर पुरै ऋषिलाई यो धमिराले गुँडले पुर्दाखेरि पनि उनको तपस्या भङ्ग भएको थिएन अरे क्या। अनि त्यो एउटा छ भने अब किराँत मुन्दुममा चाहिँ बोखोमा भन्ने हाम्रो किराँत मुन्दुमको आदिम बजु देवी, त्यहाँ चाहिँ जब जल प्रलय भयो, सबैतिर जल प्रलय भइसकेपछि बस्नुको लागि कतै पनि ओभानो ठाउँ नभइसकेपछि दुईटा उपाय गरिन् अरे बोखोमाले। एउटा सुरुङ खनिन्, जहाँ पानी नछिर्ने गरी सुरुङ खनिन् र जीवजन्तु लगायतको मानवलाई त्यो भित्र बचाइन्। अझै पनि पानी जल प्रलय भएर चाहिँ उनले बनाएको अन्डरग्राउन्ड गुफामा पनि पानी पस्न थालिसकेपछि चाहिँ त्यहाँको माटो झिकेर यस्तो ढिस्का बनाइन् र यो भित्र दरबार जस्तो कोठा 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 तला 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 हुन्छ, सेक्सन सेक्सन हुन्छ।
यो भित्र
यो भित्र सेक्सन हुन्छ, कोही ठाउँ बैठक कोठा हुन्छ, कोही ठाउँ बच्चा बस्ने ठाउँ हुन्छ, कोही ठाउँ अन्डा राख्ने ठाउँ हुन्छ।
जस्तै उदाहरणको लागि अलिकति तपाईँ भन्नु त, जस्तै यहाँ छ नि, यहाँ भित्रभित्र
हजुर, यहाँ अलिअलि पार्ट्स देखिएको छ नि, हो यो चाहिँ भित्र यतिकै छैन, छिद्र छिद्र यसको तह तह छ।
यहाँ प्वालो छ होइन।
भर्याङहरू हुन्छ, यहाँ कहाँ बच्चालाई राख्ने, बुढाबुढीलाई कहाँ राख्ने, रानीलाई कहाँ राख्ने, यिनीहरूको रानी हुन्छ, भालेहरूलाई कहाँ राख्ने, कामदारहरूलाई कहाँ राख्ने, त्यो सबै सिस्टम हुन्छ। अनि त्यसकारण यो चाहिँ आदिम पुर्खादेखिको एउटा हाम्रो संस्कृति र प्रकृतिसँग जोडिएको कुरा भयो। र अर्को कुरो चाहिँ यसलाई चन्दनको रूपमा प्रयोग गर्ने गरिएको छ।
ए
चन्दन प्रयोग गर्दा वृक्ष काट्नुपर्छ, पाप लाग्छ, एउटा दर्शन। र खरानी भस्मै लाउँदा पनि त समिधा जलाउनु पर्यो नि त।
चलाउनु पर्यो।
त्यसकारण सबैभन्दा यो धमिराले सबैभन्दा शुद्ध माटो चाहिँ धरतीबाट शुद्ध माटो निकालेर यो बनाएको हुन्छ। र यहाँबाट हामीले टिका लाएर वर्षमा एक दिन वर्ल्ड क्ले डे, विश्व माटो दिवस चाहिँ हामीले यो धमिराले निकालेको शुद्ध माटोलाई चन्दनको रूपमा आफूभन्दा ठुलाहरूसँग, आफूभन्दा सिनियरहरूसँग यो चन्दनको रूपमा टिका ग्रहण गरेर विश्व माटो दिवस पनि मनाउने गरेका छौँ, जो कि प्रकृतिलाई पनि संरक्षण गर्नुपर्छ। अब दर्शन के त भन्दाखेरि मान्छे लगायतको प्राणीहरू माटोबाटै उत्पत्ति हुन्छ, माटोमै बढ्छ, उसको सारा सृष्टि सभ्यता विकास हुन्छ र अन्ततगत उसको मृत्यु पनि फेरि माटोमै विलिन हुन्छ। र माटोभन्दा माथि कोही छैन, माटो नै सर्व कुरा हो भन्ने एउटा दर्शनको लागि पनि हामीले यो माटोलाई जोगाइरहेका छौँ।
संरक्षण।